छ, कोरोनाको कहर छ, कसरी सेवा पुर्याइरहनु भएको छ, के छ?
महालक्ष्मी नगरपालिकामा कोरोनाको जुन कहर चलिरहेको छ, यो बेलामा नगरपालिकाले सबै आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सुरक्षित रहनको लागि अनुरोध गर्दै सुरक्षितता प्रदान गर्दै हामीले नगरपालिकाबाट वडा कार्यालयहरूबाट प्रदान गर्ने सेवाहरू प्रदान गरिरहेका छौँ। र हाम्रो नगरपालिकामा र हाम्रो वडा कार्यालयहरूमा कोही पनि व्यक्तिहरू, सेवाग्राहीहरू लगायत अन्य विभिन्न व्यक्तिहरू मास्कको प्रयोग नगरिकन भित्र आउन नपाउँदैनन् र आउने दिने व्यवस्था गरेका छैनौँ। उहाँहरूलाई तल नै हामी चाहिँ सेनिटाइजर राखिदिएका छौँ। सेनिटाइजरले आफ्नो हातहरू उहाँहरूले सफा गर्नुहुन्छ। अनि कतिले चाहिँ साबुन पानीले हात धुन चाहनेहरूको लागि बाहिर मेन गेटमै हामीले साबुन पानीले हात धुन पानीको समेत व्यवस्था गरेर साबुन पानी राखिदिएका छौँ। यसरी नगरपालिकाभित्र प्रवेश गर्दा मास्क र एकदम उचित दूरी कायम गरी साबुन पानीले हात धोएर र मास्क प्रयोग गरेर मात्रै आउन सक्नुहुन्छ। र हामीले उहाँहरूको चाहिँ ज्वरो नाप्नको लागि थर्मोमिटरको समेत पनि हाम्रो व्यवस्था गरेर हामीले राखेका छौँ।
हजुर। अनि श्रेष्ठज्यू, जस्तै कि तपाईँको त्यो जुन लक्ष्य थियो 4 वर्ष अगाडिको यो गाउँ गाउँमा सिंहदरबार भन्ने, यहाँका जनताहरूले त्यो चाहिँ महसुस गरिरहेका छन् कि छैनन्, के छ?
होइन, महालक्ष्मी नगरपालिकामा जब हामी निर्वाचित भएर आइसकेपछि हाम्रो पहिलो उद्देश्य भनेको नगरवासी दाजुभाइ दिदीबहिनीहरूले जुन काम लिएर आउनुहुन्छ त्यो कामलाई हामीले आजको काम भोलि हो है भनेर भन्दैनौँ। आजको काम हामी आजै सबै कागजातहरू पुरा भएको छ भने हामी त्यो काम गरेर पठाउँछौँ र केही गरी कागजातको कमी रह्यो भने मात्रै चाहिँ हामी के भन्दाखेरि यी कागजातहरू अभाव भयो, यो कागजातहरू लिएर आउनु हुन भनेर हाम्रो कर्मचारी साथीहरूले हाम्रो सेवाग्राहीलाई अनुरोध गर्नुहुन्छ। त्यो अनुसारको हामीले सेवा चुस्त दुरुस्त रूपमा र हामीले चाहिँ सेवाग्राहीहरूलाई अप्ठ्यारो नपर्ने गरी नगरपालिकाले सेवा प्रवाह गरिरहेको छ। र नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि सिंहदरबारको अधिकार चाहिँ घर घरमा आएको आभास हुने गरी हरेक वडा कार्यालयहरूबाट हामीले चाहिँ आजको काम आजै सम्पन्न हुने गरी सेवा प्रवाह गरिरहेका छौँ भने नगरपालिकाबाट पनि गरिरहेका छौँ। त्यस्तै गरी विकास निर्माणको कामहरूमा पूर्वाधार विकासका कामहरूदेखि खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, धार्मिक सम्पदा लगायतका कामहरू विकासमा पनि नगरपालिकाले हामी निर्वाचित हुनु अगाडि र हाम्रो नगरपालिका नयाँ बनेको नगरपालिका भएकोले हामीले देखिने गरी धेरै कामहरूलाई अगाडि बढाएका छौँ, ऐन कानुनहरू निर्माण गरेर। र त्यसपछि हाम्रो नगरपालिकामा नयाँ भएको कारणले कोरोनाको कहरले 2 वर्ष जुन काम गर्न पाइएन, पहिलो वर्षदेखि अनुभव ऐन कानुन बनाउने र यो अन्तिम वर्षको रूपमा हामी प्रवेश गरिसकेका छौँ। यो बेलामा नगरपालिकाको पूर्वाधारका विकासका पर्याप्त आधारहरू हामीले तयार गरिसकेका छौँ।
अनि जस्तै कि सर, तपाईँ 4 वर्ष अगाडि पनि विभिन्न सङ्घ संस्थाहरूमा रहेर प्रत्यक्ष अप्रत्यक्ष रहेर काम गरि नै रहनु भएको थियो र त्यसै गरी अहिले त झन् तपाईँ भर्खर मात्र एउटा मिटिङ पनि सकेर आउनु भएको छ। जनताहरूको रेस्पोन्स कस्तो छ सर, यसबारे जानकारी दिनुहोस् न।
होइन, हाम्रो नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूको रेस्पोन्स एकदमै सकारात्मक छ र नगरपालिकाले आफ्नो सिप, क्षमता र योग्यताले भ्याएसम्म नगरको विकास र नगरवासी दाजुभाइ दिदीबहिनीहरूको सेवामा जुटिरहेको छ भन्ने महसुस छ उहाँहरूलाई।
हजुर। अनि सर, यो अपाङ्गता भएका व्यक्तिहरूको अझै पनि हेर्ने हो भने विभिन्न नगरपालिकाहरूमा अपाङ्ग सम्बन्धी त्यो संरचना निर्माण भएको पाइँदैन, बाटोघाटोको अवस्था त्यस्तै छ। हुन त तपाईँको नेतृत्वमा पनि धेरै सडकहरूको निर्माण भए, पिच बन्यो सडक, अनि त्यसै गरी केही भवन पनि बने। अनि के छ सर यस गाउँ, यस नगरपालिकामा त्यसको स्थिति?
होइन, पक्कै पनि यहाँले भन्नुभयो जस्तो हामी हाम्रा अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू जति पनि हाम्रो नगरपालिकाभित्र हुनुहुन्छ उहाँहरूप्रति हामी संवेदनशील छौँ र उहाँहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने कुरामा हामी दत्तचित्त भएर लागेका छौँ। त्यो अनुसार हाम्रो नगरपालिकाभित्र जति पनि अपाङ्गता भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यसको हामीले रेकर्ड राखेर एउटा डेटा ब्याङ्क तयार गरिसकेका छौँ।
र नगरपालिकाले ती अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई उत्पादनसँग जोड्नको लागि हामीले सिपमूलक तालिमहरूको आयोजना गरेका छौँ। यस्तो किसिमको तालिमहरू चाहिँ हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू संलग्न भएको संस्थाहरू र विदेशी संस्थाहरूको सहयोग लिएर पनि उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू हामीले दिइरहेका छौँ। र यसरी दिइरहँदा उहाँहरूको चाहिँ उत्पादनसँग जोडिँदा उहाँहरूको आर्थिक स्तरहरू चाहिँ वृद्धि भएको छ। र स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई खास गरिकन हामीले चाहिँ हाम्रो स्थानीय स्रोतसँग जोडेका छौँ। जस्तो वडा नम्बर 6 मा सुकुल बुन्ने कामहरू, सुकुलका हस्तकलाका कामहरू राखेका छौँ। 8 मा त्यस्तै अन्य क्षेत्रमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्बन्धित क्षेत्रमा उत्पादनसँग जोड्नको लागि हामीले विभिन्न अपाङ्गता क्षेत्रमा काम गरिरहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको संस्था छ, त्यो संस्थाहरूको सहयोगमा नगरपालिकाले थुप्रै कामहरू गरेको छ र हामीसँग एउटा डेटा ब्याङ्क पनि छ मैले भने।
हजुर।
र अब संरचना निर्माणको सन्दर्भमा हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई सहज ढङ्गबाट हिँड्न सक्ने पूर्वाधारमा खास गरिकन चाहिँ हाम्रो चाहिँ सडकहरू बन्न सकिरहेको छैन, बनाउन सकिरहेका छैनौँ। यो दुःखद पक्ष हो।
सो केले रोकिरहेको छ?
यो चाहिँ इन्जिनियरिङ डिजाइन गर्दा कतिपय सडकहरू केन्द्रीय सरकारबाट बनेका छन् र हाम्रो जुन फुटपाथको चाहिँ जुन पर्याप्त मात्रामा व्यवस्था हुनुपर्ने त्यो व्यवस्थामा फुटपाथ अलिकति साँघुरो हुने, सडक चौडा हुने यो कारणले भइरहेको छ भने अहिले पोल पनि बिचबिचमा छ होइन।
अनि बीच बीचमा पोल पनि ठडाइदिने।
यो चिजहरूले अहिले नगरपालिकाले चाहिँ बाटो जति ठाउँहरूबाट विस्तार भयो, बिजुली अड्डासँगको सहकार्यमा नगरपालिकाले 60% लगानी गर्नुपर्ने र 40% बिजुली अड्डाले लगानी गर्ने गरी बिचबिचका सडकहरू हामीले चाहिँ हटाउने कामहरू हामीले गरिरहेका छौँ। र अहिले नगरपालिकाले जति पनि वडाहरू नयाँ भवनहरू जुन बन्दैछ नगरपालिकाको संरचना, त्यसमा चाहिँ हामीले अपाङ्गता मैत्री हाम्रो भवनहरू बनाउनुपर्छ भनेर हामीले त्यो अनुसार सेवा दिनुपर्छ भनेर राखिरहेका छौँ। अहिले यो नगरपालिका हाम्रो भाडामा बसेको नगरपालिका भएकोले गर्दा हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूलाई हामी तलैबाट सेवा दिने व्यवस्थालाई मिलाएका छौँ। उहाँहरूलाई चाहिँ आउनु पर्दैन, माथि नै तलै बस्नुभयो भने उहाँहरूले खबर पठाउनु भयो भने हाम्रो म मेयर गएर कुरा गर्नुपर्ने म तलै गएर कुरा गर्छु, तलै सेवा दिन्छु। अनि त्यसपछि यदि हाम्रो कर्मचारी साथीहरू शाखाबाट दिनुपर्ने भए त्यो सम्बन्धित शाखा तलै गएर दिने व्यवस्थालाई चाहिँ हामीले मिलाएका छौँ। र अब बन्ने नगरपालिकाका भवनहरू जति पनि वडा कार्यालयहरू छन् ती कार्यालयमा चाहिँ हाम्रो इस्टिमेट डिजाइन इस्टिमेटमै अपाङ्गता मैत्री हुने गरी हामीले बनाएका छौँ।
हजुर, एकदमै खुसी लाग्यो सर, तपाईँले जस्तो प्रक्रिया र पद्धति अपनाउनु भएको छ नि, अन्य गाउँपालिका होस् अथवा नगरपालिकामा देखिँदैन। खास केले रोक्दो रहेछ सर?
अब त्यो मलाई अन्त के छ त्यो चाहिँ अब मलाई थाहा हुने कुरा भएन, मैले भन्न पनि सक्दिनँ।
हजुर
तर हाम्रो पालिकामा भएको सीमित साधन र स्रोतलाई चाहिँ हामीले अधिकतम प्रयोग गर्ने कोसिस गरिरहेका छौँ।
हजुर
र जस्तो हाम्रो नगरपालिकाभित्र हुनुभएका हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू यदि उहाँहरूलाई चाहिँ सिप छैन, काम छैन भने उहाँहरू भोकै बस्नु पर्दैन।
हजुर
त्यसको लागि नगरपालिकाले जुन गत वर्ष कोभिड जुन आयो, कोभिड-19, त्यो बेलादेखि नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले राहत वितरण गरेका छौँ।
हजुर हजुर हजुर
उहाँहरूलाई सकेसम्म कामसँग जोडेका छौँ, नसक्दाखेरि उहाँहरूलाई काम हामीले चाहिँ के भन्दाखेरि उहाँहरूलाई राहत दिएका छौँ। जसको अभाव हुन्छ हामीलाई खबर आएपछि हाम्रो वडा कार्यालयहरू मार्फत चाहिँ हामीले दिने काम अहिले पनि राखेका छौँ।
हजुर
र अहिले हामीले यो जुन अपाङ्गता भएका दाजुभाइ दिदीबहिनी मात्रै होइन, हाम्रो नगरपालिकामा कोही पनि भोकै बस्न नपरोस् भन्नको लागि हामीले कामसँग श्रम ब्याङ्क एउटा खडा गरेर कामसँग खाद्यान्न भन्ने कार्यक्रम जोडेका छौँ।
हजुर
र यसमा हाम्रो 5 प्रकृतिका दाजुभाइ दिदीबहिनीहरूले कामसँग जोडिनु पर्दैन। एउटा हाम्रो अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरू कसैले पनि श्रमसँग जोडिनु पर्दैन राहत पाउनको लागि। यदि उहाँहरूसँग छैन भने नगरपालिकालाई खबर आयो भने हामी उपलब्ध गराउँछौँ।
हजुर
दोस्रो चाहिँ सुत्केरी भएका दिदीबहिनीहरू पनि कामसँग जोडिनु पर्दैन। अर्को गर्भवती दिदीबहिनीहरू पनि जोडिनु पर्दैन, ज्येष्ठ नागरिकहरू पनि जोडिनु पर्दैन, बालबच्चाहरू पनि जोडिनु पर्दैन।
हजुर
यी 5 प्रकृतिका बाहेक अरू सबै चाहिँ जति काम गर्न सक्ने छन् ती मान्छे चाहिँ कामसँग जोडेर राहत चाहिँ लिनुपर्छ। यसरी चाहिँ हामीले श्रमलाई सम्मान गर्दै उहाँहरूलाई पनि सम्मान गर्दै हामीले चाहिँ राहत वितरण गरेर कोही पनि भोकै नबस्ने व्यवस्थालाई अहिले पनि हामीले राखेका छौँ।
हजुर हजुर। तपाईँ शिक्षा अनि त्यसै गरी स्वास्थ्य दुई कुराहरूलाई विशेष गरी पहिलो प्राथमिकतामा लैजाँदै हुनुहुन्छ भन्नुभएको थियो हिजो पनि। दृष्टिविहीनहरूको अर्थात् सम्पूर्ण अपाङ्गहरूको अवस्था चाहिँ के छ नि सर? जस्तो शिक्षासँग जोडिएको, रोजगारको अवस्था अनि त्यसै गरी स्वास्थ्यसँग जोडिएको के छ नि सर?
हाम्रो नगरपालिकाभित्र हामीले चाहिँ जुन जब अपर्च्युनिटी दिने क्रममा हाम्रो शिक्षामा पनि हाम्रो अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, आँखा नदेख्ने साथीहरू शिक्षकको रूपमा पढाइरहनु भएको छ, उहाँहरूलाई त्यो अवसर पनि हामीले दिएका छौँ।
हजुर
हाम्रो स्वास्थ्यमा पनि अपाङ्गता भएका साथीहरूलाई हामीले काम गर्न दिएका छौँ र उहाँहरूलाई काम गर्दाखेरि चाहिँ उहाँहरूलाई सहज हुने गरी, उहाँहरूलाई चाहिँ आवत जावतमा सरल हुने गरी हामीले त्यो व्यवस्था चाहिँ मिलाएका छौँ।
हजुर
र अनि अपाङ्गता भएका साथीहरूको रोजाइ अनुसारै स्कुलमा चाहिँ मलाई यो स्कुलमा गएर चाहिँ म पढाउन सक्छु भन्दा त्यहाँ अलिक विकट छ नजानुहोस् भन्दा पनि होइन म सक्छु, यो चाहिँ के भन्दा यो हामीले पुष्ट्याइ गर्नुपर्छ भनेर पनि साथीहरू त्यो ठाउँमा गएर पढाउनु जानुभएको छ। यसरी हामीले अपाङ्गता भएका साथीहरूलाई सकेसम्म प्रायोरिटीमा राखेर उहाँहरूलाई रोजगारीसँग जोड्ने प्रयत्न हामीले गरिरहेका छौँ र रोजगारी दिइ पनि रहेका छौँ।
हजुर हजुर। अनि सर, अब तपाईँसँग टाइम त कमै छ, अनि अबको दिनमा के के गर्ने प्लान बनाउनु भएको छ, के छ सर?
होइन, अब 4 वर्ष कम्प्लिट भएर 5 वर्ष प्रवेश गरिरहेका छौँ हामी। अब हामीसँग पक्कै पनि छैन र मेरो योजना र उद्देश्य चाहिँ जुन नगरपालिकाले तयार गरेको जुन पूर्वाधारहरू छ र टेन्डर भएकाहरूलाई कम्प्लिट गर्ने र आगामी दिनहरूमा पनि जुन हामीले चाहिँ नगरको समग्र विकास र हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई उत्पादनसँग जोडेर उहाँहरूको चाहिँ आय स्तरलाई चाहिँ उकास्ने योजनाहरू र कार्यक्रमहरू ल्याएको छु।
हजुर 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 हजुर
र कोभिडबाट चाहिँ जुन मृत्युवरण गर्नुभएका स्थानीय दाजुभाइ दिदीबहिनीहरू जसको 18 वर्ष मुनिका छोराछोरीहरू हुनुहुन्छ, भाइ बहिनीहरू, उनीहरूलाई चाहिँ शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर 25,000 वार्षिक दिने योजना राखेको छु। र त्यसपछिबाट अनि बाँकी वर्षमा पनि उद्योग व्यवसाय को चाहिँ समृद्धिको लागि शिक्षा स्वास्थ्यलाई पूर्वाधार पनि पूर्वाधार मानेर अगाडि बढाउने, त्यसपछिबाट हाम्रो पूर्वाधार विकासमा खानेपानी, शिक्षा, सडक, स्वास्थ्य, ढल अनि पर्यटन प्रवर्धनको लागि कृषिलाई चाहिँ निर्वाहमुखी कृषि प्रणालीलाई रूपान्तरण गरेर व्यवसायमुखी बनाउने कृषि र पशुलाई, यी किसिमका कार्यक्रमहरूलाई चाहिँ लगेर नगरपालिकालाई चाहिँ एउटा समृद्ध नगर र सफा नगर बनाउने उद्देश्य जुन राखिएको छ त्यो उद्देश्य प्राप्तिको लागि नै म निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म 24 घन्टा नगरको सेवामा खटिने प्रतिबद्धता लिएको छु।
हजुर। अनि सर, जस्तो कि एउटा नगर प्रमुख भएर काम गरिसकेपछि कतिको गाह्रो अप्ठ्यारो के छ नि सर, राजनीतिज्ञबाट कतिको दबाबहरू आउने गर्छ? जस्तो कि अब हुन त तपाईँहरू संविधानभित्र नै रहेर कामहरू गरिरहनु भएको छ, सञ्चालन गरिरहनु भएको छ, तर पनि बाधा अनि व्यवधानहरू कतिको आइपर्छ नि सर, कसरी हेर्नुहुन्छ?
अनि पक्कै पनि काम गर्ने दौरानमा सजिलो त हुँदैन, अप्ठ्यारो नै हुन्छ, यो त जानेरै आएको हो। र अप्ठ्यारोलाई पनि सजिलो रूपमा लिएर समस्याहरूलाई समाधानतर्फ चाहिँ जानुपर्छ। र मेरो मूल उद्देश्य भनेको हाम्रो आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू जसले मलाई निर्वाचित गरेर यो नगरको नगर प्रमुख बनाउनु भयो, उहाँहरूलाई जुन मैले निर्वाचनको दौरानमा गरेको प्रतिबद्धताहरू पुरा गर्ने र नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको कामलाई चाहिँ सहज ढङ्गबाट चाहिँ समाधान गरिदिनेतर्फ मेरो ध्यान केन्द्रित रहन्छ। र नगरको समग्र विकासमा चाहिँ म चाहिँ निरन्तर जुटिरहने र अब यो दबाब प्रभाव भन्ने कुरा त निरन्तर रूपमा आइ नै रहन्छ, तर नगरको विकासमा र हाम्रो नगरवासी दाजुभाइ दिदीबहिनीहरूको क्षमता अभिवृद्धि गर्ने, उत्पादनसँग जोडेर लाने, उहाँहरूलाई उद्योगी र रोजगारी सिर्जना गर्ने कुरामा म दबाब प्रभाव कसैको पनि झेल्दिनँ। र मैले चाहिँ म तत्कालीन बेलामा नेकपा एमालेबाट निर्वाचित म मेयर भए पनि मेयर निर्वाचित भइसकेपछि म चाहिँ सबैको साझा मेयर हो। मलाई नेपाली काङ्ग्रेसमा आस्था राख्ने साथीहरूको पनि, दाजुभाइ दिदीबहिनीको आमाहरूको पनि हो। म राप्रपा प्राथमिकको कम्युनिस्टको पनि मलाई सबैबाट सपोर्ट छ।
सबैबाट सपोर्ट छ सर?
हाम्रो नगरपालिकामा क्रियाशील राजनीतिक दलका नेता कार्यकर्ताहरूले पनि सपोर्ट गर्नुभएको छ र त्योभन्दा बढी मलाई हाम्रो नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैको सकारात्मक सहयोग भएरै मलाई काम गर्ने चाहिँ अझै ऊर्जा मिलेको छ। म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति म नमन गर्न चाहन्छु। उहाँहरूको एकदमै साथ सहयोग छ।
हजुर सर, हामी यति बेला कार्यक्रमको करिब करिब अन्त्यमा आइपुगेका छौँ। मैले सोध्न भुलेका केही कुराहरू छन्, भने तपाईँ राख्न सक्नुहुन्छ।
होइन, महालक्ष्मी नगरपालिकामा चाहिँ मेरो मुख्य उद्देश्य भनेको नगरपालिकाको समग्र विकास। यो समग्र विकासभित्र सडक निर्माणका कुराहरू, कालोपत्रीका कुराहरू, विस्तारका कुराहरू, ढल ले जोड्ने कुराहरू, त्यसपछि खानेपानीको समुचित व्यवस्था गर्ने कुरा, शिक्षा स्वास्थ्यलाई राम्रोसँग उठाउने कुरा, त्यसपछिबाट आएर चाहिँ रोजगारी सिर्जना गर्ने कुरा, उत्पादनसँग जोडेर उत्पादकत्व वृद्धि गराउने कुरा र हाम्रा युवा जनशक्तिलाई नगरपालिकाभित्रै यस्तै राखेर चाहिँ उहाँहरूलाई चाहिँ उद्यमी बनाउने कुरा, यी कुराहरूमा नगरपालिकाले ध्यान केन्द्रित गरिरहेको छ। नगरपालिकाले आफ्ना गौरवका योजना रूपमा मनमोहन मेमोरियल टावर र मनमोहन पार्क बनाउन गइरहेको छ। त्यसपछिबाट आएर नगरपालिकाका आफ्नै लगानीमा गोदावरी खोलामा पुल निर्माण गरिसकेको छ। नगरपालिकाका आफ्नै लगानीमा चाहिँ नगरपालिकाका 10 वडाको भवनहरू यो वर्ष चाहिँ हामी कम्प्लिट गर्ने उद्देश्य राखेर हाम्रो शिलान्यासका कामहरू निरन्तर भइरहेका छन्। र त्यसपछि पनि अब नगरमा चाहिँ हामीले चाहिँ खास गरिकन हाम्रो युवा जनशक्तिलाई विदेश जानबाट रोक्नको लागि नगर प्रमुख उद्यमशील विकास कार्यक्रम अन्तर्गत हाम्रो नगरपालिकाले बिउ पुँजी र प्रविधि निर्ब्याजी बिउ पुँजी फेरि हस्तान्तरण गरिरहेको छ। यो वर्ष पनि हामी हस्तान्तरण गर्छौँ। यसरी चाहिँ नगरपालिकाले चाहिँ समग्र नगरको विकासको लागि, समृद्धिको लागि नगरपालिका काम गरिरहेको छ र यसमा हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको साथ सहयोग छ। तपाईँ जस्तो पत्रकार साथीहरूले सम्झी सम्झी आएर चाहिँ मेरोमा नगरपालिकामा आएर विभिन्न बाधा अप्ठ्यारोहरूलाई पनि पार गरेर तपाईँहरू आउनुभएको छ। तपाईँहरू जस्तो देशको चौथो अङ्गको पनि सपोर्ट छ। यो सबैको सपोर्टले नगरपालिकाको समृद्धिको लागि अझै ऊर्जाशील भएर अगाडि बढ्ने मलाई प्रेरणा मिलेको छ। त्यस कारण म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र मेरो विशेष अनुरोध यो जुन तेस्रो लहर कोभिडको आउँछ भनेर विद्वानहरूले, विज्ञ व्यक्तिहरूले भनिरहनु भएको छ, त्यसमा सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मास्क सही रूपमा प्रयोग गरौँ, सामान्य भौतिक दूरीलाई कायम गरौँ 2 मिटर, र हामीले साबुन पानीले हात धुने र सेनिटाइज प्रयोग गर्न हामीले कहिले पनि नबिर्सौँ र कोही पनि चाहिँ के भन्दाखेरि कोरोनाबाट सङ्क्रमित बिरामीहरूलाई अपहेलना नगरौँ, उहाँहरूलाई सम्मान व्यक्त गरौँ, उहाँहरूको मनोबल बढाउने काम गरौँ र नगरपालिका तपाईँहरूको साथमा छ। नगरपालिकाले कोभिड मुक्त नगरपालिका बनाउन निरन्तर लागिरहेको छ भन्ने जानकारी गराउन चाहन्छु।
सर, आफ्नो अमूल्य समय दिएर साथ दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यहाँलाई र यहाँको टिमलाई र यहाँको सञ्चार माध्यमलाई यी पनि धन्यवाद। यो मार्फत मेरो नगरपालिकाको गतिविधि राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी कुरा गरिसकेका छौँ ललितपुर महालक्ष्मी नगरपालिकाका नगर प्रमुख रामेश्वर श्रेष्ठसँग। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँले लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अन्य श्रृङ्खलामा फेरि पनि अर्को अतिथिसँगै म फेरि पनि भेट हुने नै छु भन्दै म जीवन बानिया बिदा हुन चाहन्छु। नमस्कार। ल सर, thank you है।
हस्, thank you.